नमस्ते। आज पढ्ने ग्रामर चाहिँ हेर्नु त, वा मोचिरोन बाखारिखा नि कुराबेते नि ताइस्ते भन्ने ग्रामर है। यो ग्रामर चाहिँ अब अलिकति गाह्रो पनि छ है, अलिकति सजिलो पनि छ, अनि अलिक धेरै नै इम्पोर्टेन्ट पनि छ है। लास्टमा हेर्नु सबै क्लियर हुन्छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। ओके, सुरु गरौँ। सुरुमा वा मोचिरोन भन्ने ग्रामर है। वा मोचिरोन, यहाँ डट डट मो पनि लेखेको छु मैले। नर्मली मो भनेर चाहिँ धेरै आउँछ है। वा मोचिरोन डट डट बिचमा केही हुन्छ, अनि त्यसपछि मो भन्ने ग्रामर आउन सक्छ है। धेरै हुन्छ आउने कन्डिसन चाहिँ है त। अब यसको स्ट्रक्चर भने सजिलो छ, नाउन वान वा मोचिरोन नाउन टू भनेको छ, दुईवटा नाउनको बिचमा वा मोचिरोन आउने भयो भन्ने कुरो है त। अथवा यो डिक्सनरी भबको चाहिँ डिक्सनरी भब हुन्छ नि उचुरु भन्ने सम्बन्धी प्लस नो प्लस वा मोचिरोन भन्ने चाहिँ स्ट्रक्चर हुन्छ। स्ट्रक्चरलाई त्यति धेरै प्रायोरिटी दिनु पर्दैन, ठिकै छ। मेन भनेको चाहिँ यसलाई चाहिँ प्रायोरिटी दिनु पऱ्यो। Not only but also भन्ने इङ्ग्लिस ग्रामर सुन्नुभएको छ भने क्लियर हुन्छ, सक्यो त्यति भए। अथवा नेपालीमा भनौँ मात्र नभई भन्ने जस्तो मिनिङ, मात्र नभई के हो त होइन, not only but also. Okay, इक्जाम्पलले clear गरौँ। एक नम्बर हेरौँ, खारेवा बेन्क्यो वा मोचिरोन रेउरी मो तोकुई देस। ऊ चाहिँ बेन्क्यो मात्र नभई होइन, पढाइ मात्र नभई रेउरीमा पनि ट्यालेन्ट छ भने, तोक्यो भनेको ट्यालेन्ट होइन। सो ऊ चाहिँ मात्र नभई बेन्क्यो मात्र नभई रेउरीमा पनि तोकी छ। निबान किमुसान वा निहोङ्गो दे नो खाइवा वा मोचिरोन खान्जी मो देकिरु। किमुजीले चाहिँ निहोङ्गोको खाइवा, खाइवा भनेको कन्भर्सेसन मात्र नभई खान्जी पनि सक्छ, खान्जी पनि गर्न सक्छ, खान्जी पनि उत्तिकै ट्यालेन्ट छ, त्यस्तो सेन्स है। सो मात्र नभई भन्ने जस्तो सेन्स। नर्मली मो भन्ने चाहिँ आउँछ, नआउने कन्डिसन नै कहिले काहीँ फाटाफुट्टा हुन्छ, नत्र नर्मली मो भनेर आउँछ। साममा जाउँ। कोनो बानगुमी, बानगुमी भनेको के हो? प्रोग्राम है, प्रोग्राम। वा कोदोमो, कोदोमो खान्जी थाहा छ है, याद राख्नु पऱ्यो। यानसानको लेभल भएपछि हाम्रो खान्जी पनि सबै याद राख्नुपर्छ, यानसानकै खान्जीहरू। वा कोदोमो वा मोचिरोन ओतोनानी मो निन्कीका आरु। यो बानगुमी, यो प्रोग्राम चाहिँ बच्चालाई मात्र नभई ठुलालाई होइन, अथवा एडल्ट हो नि त होइन, ओतोना भनेको लाई पनि निन्की छ भन्ने भनेको अब त्यसमा चाहिँ एकदम पपुलर रहेछ, बच्चालाई मात्र नभइकन ठुलाहरूलाई पनि पपुलर रहेछ त्यो बाङ्गुमी, त्यो प्रोग्राम चाहिँ भन्ने भनेको। सो मात्र नभई भन्ने भएपछि सक्यो है। नेक्स्ट हौँ, बाखारिखा मो अथवा बाखारी देनाको मो भन्ने एउटै हो यो, जुन जहाँ राखे पनि हुन्छ खासमा, त्यो क्लियर गरिदिन्छु सुरुमा है, किनकि दुइटा आयो होइन, बाखारी देनाको आए पनि बाखारिखा आए पनि एउटै हो। यसको नि उतापट्टि चाहिँ मो आउँछ। बनाउने स्ट्रक्चर अनेक फुचुके, नर्मली फुचुके भनेर सम्झिनु भने फिनिस्ड हो, तर फुचुके सम्झिन अलिक गाह्रो पनि हुन्छ, फुचुके आउने धेरै ग्रामर हुने भएर, त्यही भएर हामीले डाइरेक्ट फोकस गर्छौँ मिनिङमा होइन त। मिनिङमा चाहिँ के आएछ त, बाखारिका भइहाल्यो, not only but also, यो पनि मात्र नभई नै। सो अघिको पनि मात्र नभई आएको थियो वा मोचिरन पनि, यो पनि मात्र नभई आयो, के छ डिफ्रेन्स छ? यहाँ मुनिपट्टि आएको छ मैले अनएक्सपेक्टेड नेगेटिभ कुराहरूमा धेरै आउँछ, धेरै आउँछ नि, नर्मल्ली नै आउँछ। नर्मली 99% चाहिँ यो बाखारिखा भन्ने आउने बित्तिकै अलि नसोचेको कुराहरू, अलि नेगेटिभ बुन्स्योहरूमा चाहिँ धेरै युज हुन्छ। अघि के वा मोचिरनमा त्यस्तो नराम्रो केही कुरा आएको थियो? त्यस्तो नराम्रो केही कुरा आएको थिएन नि, तर यसमा चाहिँ नराम्रो कुराहरू धेरै आउँछ है त। एक नम्बरको हेरौँ, कोनो मिसेनो रेउरी वा माजुई बाखारिखा तेन इन नो ताइदो मो वारुई। यो पसलको चाहिँ रेउरी चाहिँ नमिठो छ, नमिठो मात्र नभई लानु पर्ने होइन, बाखारिखा मात्र नभई तेनिन पसलेको ताइदो, ताइदो भनेको व्यवहार, व्यवहार पनि वारी छ भनेर भन्यो। सो मात्र नभई पनि ठिक छ, यसमा पनि मो नर्मली आउँछ, नआउने केस भएर पनि हुन्छ, एकदम कम कन्डिसन है त। निबानको जाउँ, तोमोदाची नो हेया वा सेमाई बाखारिखा हि आतारिगा वारुई। साथीको रुम चाहिँ सेमाई छ, सेमाई मात्र नभई जस्तो भनेको होइन, सेमाई भनेको साँघुरो मात्र नभई हि आतारिगा वारुई भनेको छ। हि आतारिगा वारुई भनेको चाहिँ घाम चाहिँ नलाग्ने भन्नु खोजेको हो क्या, घाम चाहिँ लाग्नलाई एकदमै कठिन हुने त्यस्तो खालको क्या। सेमाई छ त्यसमाथि घाम पनि नलाग्ने, कस्तो रुम होला त, दुइटै नराम्रो हो नि त। सो त्यस्तो मात्र नभई भनेर दुइटै नराम्रो कुराहरूलाई जोड्यो क्या यसले है, त्यस्तो कन्डिसनमा नि। अहिले मैले यहाँ मो भन्ने प्रयोग गरेको छु है, गा भन्ने पार्टिकल प्रयोग गरेको छु, तर बाखारिखा आउने बित्तिकै मिनिङ चाहिँ मात्र नभई त्यसले नेगेटिभ कुराहरू चाहिँ ल्याउँछ भन्ने कुरा थाहा भयो भने इनफ हुन्छ, ठिक छ। सम्मानको जाउँ, वाताशी वा खान्जी बाखारी खा हिरागाना मो खाकेनाई। मैले चाहिँ खान्जी मात्र नभई हिरागाना पनि लेख्न सक्दिनँ। सो मात्र नभई दुइटै नेगेटिभ कुरा हो नि त होइन, आफूले नसक्ने कुरा हो नि त, सबै नेगेटिभ कुराहरूमा चाहिँ बाखारिखा आउँदो रहेछ। अथवा बाखारी देना कुरा आए पनि केही फरक पर्दैन है, यसको सट्टामा एउटै हो। ओके, यो पनि क्लियर भयो है।
सजिलो छ है, वा मोचिरन र बाखारी खाएको त्यति गाह्रो छैन, एउटै मिनिङ भएर अझ सजिलो छ है। अर्को जाउँ नि कुराबेते अथवा नि कुराबे भन्ने ग्रामर हो। अब यो खान्जी पनि याद राखौँ है, कहिले काहीँ फटाफट दिन्छ, यो खान्जी पनि याद राखौँ। यहाँ नि कुराबेते र नि कुराबे भन्ने जुन जहाँ लाए पनि एउटै हो। हुन चाहिँ एउटा कुरा के क्लियर गरिदिउँ भन्दाखेरि यो कुराबे भन्ने चाहिँ नि आउँछ है यसमा अगाडि। नि कुराबेमा चाहिँ के आउँछ भन्दाखेरि कमा आउँछ सुरुमा, अनि त्यसपछि अर्को बुन्से सुरु हुने हो है। नर्मली हानासी कोतोबा र खाकी कोतोबा हुन्छ नि है, यो चाहिँ खाकी कोतोबामा धेरै आउँछ नि कुराबे भनेर चाहिँ, ठिक छ। नि कुराबेते भने चाहिँ अब हानासी कोतोबामा नर्मली धेरै युज गर्छ, त्यस्तो कन्डिसन मात्रै हो। नर्मली एउटै जहाँ पनि केही फरक पर्दैन। स्ट्रक्चरहरू त्यति सम्झिनु पर्दैन। कोरे सोरे पनि लाग्ने रहेछ, कोरे सोरे प्लस नि कोरे नि कुराबेते सोरे नि कुराबेते पनि लाग्ने रहेछ भन्ने कुरो थाहा भयो। अर्को छ कम्पेयर गर्दा भन्ने जस्तो मिनिङ। यो अब तुलना गर्दा भनेर अब पहिलेदेखि पढ्दै आएको सायद कन्फ्युज छैन होला है कसलाई कसैलाई पनि यो कुराबेतेमा। त्यही पनि जाउँ एक नम्बरको हेरौँ, क्योनेन नि कुराबेते मिसेनो उरिआगेगा नोबितिकिता। पहिले वर्षको चाहिँ कम्पेयर गर्दाखेरि होइन, उरियागे अहिलेको उरियागे भनेको सेल्स है, उरिआगे सेल्स चाहिँ नोबिते किता, यसलाई नोबिरु भन्ने है, मैले फुरिगाना लेख्नु बिर्सेछु। नोबिते किता भनेको बढ्दै आयो, नोबिरु भनेको खासमा तन्किनु हो, तपाईँको हाइटहरू तन्किने होइन, त्यस्तो पनि भन्छ। अब उरियागेहरू बढ्दै आउने त्यस्तो कन्डिसनलाई नै भन्न मिल्छ है, नोबिते किता। निबान नेपाल वा निहोन नि कुराबेते चिसाई, नेपाल चाहिँ जापानसँग कम्पेयर गर्दा अलिक सानो छ भन्ने जस्तो मिनिङ है, त्यो एरियाको हिसाबले सानो छ नि त है। 3番東京に比べて北海道の方が物価がかなり安いभनेको छ। टोकियोसँग चाहिँ कम्पेयर गर्दा होक्काइदो है, होक्काइदोको खान्जी याद राखौँ है, होक्काइदोको चाहिँ होगा बुक्का है, यो बुक्का खान्जी याद राखौँ है, मैले फुरिगाना लेख्न बिर्सेछु। बु सानो चु खा बुक्का भनेको कमोडिटी प्राइस है, कमोडिटी प्राइस चाहिँ एकदमै सस्तो छ भनेर भनेको है। है ということで、に対していこうहै,に対してअब एउटा मात्रै लास्ट यही हो, यो चाहिँ धेरै नै इम्पोर्टेन्ट पर्छ, गाह्रो पनि छ, अलिकति ध्यान दिएर सुन्नु होला यो है त। नि ताइस्ते खान्जी याद राखौँ सुरुमा, ठिक छ। अनि यतापट्टि हेर्नु तपाईँले नि ताइस्ते नि ताइसी नि ताइस्ते वा नि ताइस्ते म नि ताइसुरु प्लस नाउन भनेर लेखेको छु। सबै एउटै हो मिनिङ, लाउने तरिकाहरू त्यस्तो फरक छैनन्, जस्ट अब स्ट्रक्चरको कुरा मात्रै हो है यो पनि। अब यहाँ हेर्नु त मैले यहाँ एउटा मात्र अन्डरलाइन दिएको छ नि ताइसुरु प्लस नाउन भनेर। यो किन भन्दाखेरि यो डिक्सनरी भएकोले नाउनलाई एट्र्याक्ट गर्ने कन्डिसनहरू धेरै हुन्छन् क्या, नि ताइसुरु प्लस नाउन आउने कन्डिसनहरू चाहिँ धेरै हुन्छ। त्यही भएर यो चाहिँ हिन्टको रूपमा अरू ग्रामरहरू पनि युज हुने भएर यो चाहिँ हल्का सम्झिँदा राम्रो, अरू त्यस्तो सम्झिनु पर्दैन, मिनिङ एउटै नै हो खासमा। मो आयो भने पनि लाग्छ भन्ने थाहा भइहाल्यो। यहाँ नि ताइसी आएको छ, यो चाहिँ नर्मली खाकी कोतोबामा धेरै युज हुन्छ भन्ने थाहा भइहाल्छ। यो नि ताइस्ते आएको छ, यो अब हानासी कोतोबा दुइटैमा युज हुन्छ खासमा त है। त्यति धेरै फोकस गर्नु पर्दैन है अहिलेको लागि, जस्ट मिनिङ मात्रै याद राख्नुभयो नि इक्जामको लागि नि इनफ हो, बोल्दाखेरि नि त्यस्तै प्रब्लम पर्दैन है त। यसै भन्छौँ टुवार्ड्स प्रति दुईवटा मिनिङ हुन्छ क्या नि ताइस्तेको, त्यही भएर गाह्रो हुने हो खासमा। अब सजिलो पारेर सुन्नु बुझाउँछु, हेर्नु होला। के अरे फास्ट गर्ने स्किप गर्ने नगर्नु है भिडियो हेरेर आउन, मैले धेरै टाइम लगाएर बनाएर अलिकति मेन मेन मिनिङहरू मात्रै हालिरहेको छु क्या भिडियोमा, त्यस्तो त्यो नचाहिने कुराहरू केही नै हालेको छैन। त्यही पनि फास्ट गर्ने त्यो स्किप गर्ने धेरै हुन्छ स्टुडेन्टको, त्यो नगर्नु, किन 9-10 मिनटको भिडियोमा त्यति गर्न थाल्यो भने त कति नै बाँकी रहन्छ होइन। सो भन्नु खोजेको कुरा पनि तपाईँले माइन्डमा जाँदैन क्या तपाईँको। ओके, सुरुमा हेरौँ, गफ मात्र भयो। ए त एक र दुईवटा मिनिङ हुन्छ। एउटा भयो टुवार्ड्स, टुवार्ड्स भनेको प्रति, कसैप्रति क्या, कसैप्रति, अहिले बुझाउन अझ डिटेलमा। अर्को भनेको उल्टोमा, हान्ताइनी भनेको छ, हान्ताइको खान्छ है, उल्टोमा, अथवा कसैको काम कुराको अपोजिसनमा क्या, कसैको विरुद्धमा, कसैको विरुद्धमा अपोजिसनमा भन्ने जस्तो मिनिङ लाग्छ, ठिक छ। सुरुमा हेरौँ यसको चाहिँ दुईवटा मिनिङ वाइज मैले उदाहरण दिएको छु, हेर्नु त। पहिला टुवार्ड्स प्रति भन्नेको चाहिँ इक्जाम्पल हेरौँ एक नम्बरको। ओक्याक्सामा है, ओक्याक्सामा खान्जी याद राखौँ, ओक्याक्सामा नि ताइस्ते केइगो ओ चुकाउ यो निसिमासो। ओक्याक्सामा कस्टमरप्रति चाहिँ, कस्टमरतिर चाहिँ होइन, कस्टमरप्रति चाहिँ केइगो भनेको पोलाइट ल्याङ्ग्वेज है, पोलाइट ल्याङ्ग्वेज चाहिँ युज गरौँ भन्नु खोजेको, ठिक छ। ओक्याक्सा को प्रति त कस्टमरप्रति, सो त्यो प्रति टुवार्ड्स। निबान गाक्को नो सेन्सेई वा सेइतो नि ताइस्ते किबिसी, गाक्कोको सेन्से चाहिँ सेइतो भनेको नि स्टुडेन्ट हो है, स्टुडेन्टप्रति चाहिँ अलि किबिसी स्ट्रिक्ट छन् भनेर भनेको, स्ट्रिक्ट हुनुहुन्छ होइन, टुवार्ड्सको यो सबै मिनिङ भयो है। अर्को छ सामानको खारेवा खानोजो नि ताइस्ते यासासी, ऊ चाहिँ गोमेसा खारेवा जोसे नि ताइस्ते यासासी, ऊ चाहिँ केटीप्रति चाहिँ अलिकति फ्रेन्डली छ भन्नु खोजेको हुन्छ नि कोही कोही होइन।
सबैजना हुन्छन् कि बेसी जस्तो। हाइ यसको अब मिनिङ चाहिँ टुवार्ड्सको सबै इक्जाम्पल भयो है। अब अर्को जाउँ सेकेन्डको, उल्टोमा अथवा त्यसको अपोजिटमा, दुईवटा मिनिङ लाग्ने भएर गाह्रो हुने क्या に対して खासमा सजिलो छ। हेरौँ है, अर्को हेरौँ, यो चाहिँ सेकेन्डको है। एक नम्बरको हेरौँ, माजिमेना च्यौजो, अलिकति गाह्रो मिनिङ लेख्थेँ भने गाह्रो मिनिङ त्यस्तो गाह्रो होइन, नागाई र यो जोसे खान्जी छैन, यो च्यौजो भने चाहिँ खासमा ऊ हो क्या, जेठी छोरी, ठिक छ। त्यस्तै च्यौनान भन्छ जेठो छोरोलाई, च्यौनान भनेर सर्च गर्नु पनि दिन्छ। यो नागाईको खान्जी आउँछ नि, ओतोको खान्जी आउँछ क्या, त्यसलाई च्यौनान भन्ने हो, जेठो छोरो है। च्यौनान च्यौजो नि ताइस्ते, अहिले जेठी माजिमे जेठी छोरी डट डट नि ताइस्तेको अलिक मिनिङ फेरि बुझौँला। जिजो, जिजो भनेको चाहिँ अर्को छोरी अथवा माइली छोरी भनेर बुझाउनुहुन्छ है। वा आसन्दे बाखारी ते सिकेन्निमो ओचिरु, ओचिरु भनेर लेखेको छ भने ओचिरु भनेको खस्नु हो है खासमा है। तर खस्नु भनेको के त, इक्जाममा खस्नु भनेको के हो, फेल हुनु त हो नि होइन है। ओके, अब मिनिङमा जाउँ, उल्टोमा अथवा विरुद्धमा होइन, कसैको कुरा काम कुराको अपोजिसनमा भनेर लेखेको छ, उल्टोमा। जस्तो कि माझिमे भएको जेठी छोरीको चाहिँ ठ्याक्कै उल्टोमा माइली छोरी चाहिँ कति छन् त भन्दाखेरि खेली मात्रै रहने होइन, इक्जाममा नि फेल हुने त्यस्तो टाइपको किसिम भनेर भनेको त्यो उल्टोमा क्या। त्यस्तै अर्को जाउँ निबान, यामादा सानो इकेन, इकेनहरूको धारणा ओपिनियन है, に対して त्यसको विरुद्धमा होइन अथवा उल्टोमा भन्ने यस्तो मिनिङ हो नि त। हान्ताइनो हितो वा तेओ आगेते कुदासाई, यामादाजीको चाहिँ ओपिनियनको ठ्याक्कै उल्टोमा अथवा विरुद्धमा, ठ्याक्कै उल्टो हुनुभएको, ठ्याक्कै त्यसको चाहिँ ठ्याक्कै उल्टोमा हुनुभएको मान्छेहरूले चाहिँ हात उठाउनुहोस् भनेर भनेको है। त्यो आगेरो भनेको चाहिँ हात उठाउनुहोस्, सो त्यो आगे ते कुदासाई त्यो भयो है। सो दुईवटा मिनिङ भएर अलिकति गाह्रो हुने हो, यो अलिकति लामो पनि भयो भिडियो, अझ अलिकति मातोमेरु गरेर उ गरौँ है त। वा मोचिरोन र बाखारिका सहिलो छ, वा मोचिरोन भने पनि बाखारिका भने नि मात्र नभई नै मिनिङ जनाउने हो, तर बाखारिकाले चाहिँ अलि नेगेटिभ साउन्ड दिन्छ है। अर्को जाउँ नि कुराबेते, कम्पेयर गर्दा यो त सहिलो छ, अझ सहिलो है, सबैभन्दा सहिलो। नि ताइसे, नि ताइसे सहिलो हो, दुईवटा मिनिङ भएर अलिकति गाह्रो हो। एउटा भनेको प्रति, कसैप्रति होइन, ओकेसनप्रति चाहिँ अलिकति राम्रोसँग बोल्नुपर्छ होइन। निबान उल्टोमा विरुद्धमा हान्ताइनी, कसैको काम कुरा अथवा धारणाको उल्टोमा क्या, विपरीतमा हो, त्यस्तोमा नि ताइस्ते प्रयोग गर्ने, दुईवटा मिनिङ हुन्छ है, त्यो याद राखौँ, त्यो याद राखे इनफ हुन्छ जस्तो लाग्छ है त। ओके, नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। Okay, thank you for watching.